नमस्ते सबैजनालाई। आज साताको अन्तिम कारोबारको दिन। आज पनि बजार चाहिँ -31.43 अङ्कले चाहिँ घटेर 2596.82मा चाहिँ आज क्लोजिङ भएको छ। बजार खुलेदेखि नै एउटा लोवर हाई लोवर लो गर्दै एकदमै एग्रेसिभ तरिकाले चाहिँ बजार आज -31.43 अङ्कले चाहिँ घटेको छ र 1.19%ले चाहिँ आज गिरावट भएको छ। मैले तपाईँहरूलाई हिजोको भिडियोमा के भनेको थिएँ भन्दाखेरि जुन यो एउटा डोजी क्यान्डल बनायो त्यसको हाई 2650को लेभललाई यदि ब्रेकआउट गर्यो भने हामी केही लेभलमा इन्ट्रीको लागि हेर्न सक्छौँ र यदि यो डोजीको लो 2610को लेभल अथवा 2612को लेभललाई ब्रेकडाउन गर्यो भने हामी फेरि केही लेभलमा 30% जति एक्जिट गर्छौँ भनेर मैले तपाईँलाई भनेको थिएँ। र आज यो सपोर्ट जोन, यो एउटा सपोर्ट जोनलाई पनि के गरेको छ त, यो पनि एउटा स्ट्रङ सपोर्ट जोन थियो 2610को लेभल, यो रेन्जलाई पनि आज ब्रेक डाउन गरेको छ र अबको हाम्रो एउटा स्ट्रङ सपोर्ट जोन भनेको चाहिँ 2550को लेभल हुनेछ भनेर मैले तपाईँहरूलाई बिहानको भिडियोमा पनि भनेको थिएँ। र बजार चाहिँ आज 2610को रेन्जलाई चाहिँ ब्रेकडाउन गरेको छ। भोल्युम सहित हेर्नु त हिजोको भन्दा आजको भोल्युम ठुलो आएको छ, हिजोको भन्दा आजको भोल्युम ठुलो आएको छ र एकदमै एग्रेसिभ तरिकाले एकदमै स्ट्रङ मारुबुजो क्यान्डल, बेरिस मारुबुजो क्यान्डल बन्दै बजार तल झरेको छ। यसले चाहिँ बजार अझै तलसम्म जाने हो कि भनेर चाहिँ बताउन सक्छ है त। पहिला हामी एकचोटि ओभरअल सेक्टर वाइज हेरौँ, top gainer, top loser, top टर्नओभरहरू हेरौँ, त्यसपछि फेरि हामी बजारको कुरा गर्नेछौँ। आज सेक्टर वाइज हेर्दाखेरि ब्याङ्किङ सेक्टर सबै रातो छ, डेभलपमेन्ट ब्याङ्क रातै छ, फाइनेन्स रातै छ, कुनै पनि सेक्टर ग्रिन छैन। हेर्नु त सबै सेक्टर चाहिँ के छ त रातोमै क्लोजिङ भएको छ। सबैभन्दा धेरै कुन घटेको छ त ट्रेडिङ इन्डेक्स 2.73%ले घटेको छ, नन लाइफ 1%भन्दा माथिले घटेको छ, लाइफ इन्सुरेन्स 1%भन्दा माथिले घटेको छ, इन्भेस्टमेन्ट लगभग 2%ले घटेको छ, हाइड्रो पावर लगभग 1.5%ले घटेको छ, फाइनेन्स लगभग 2.5%ले घटेको छ, डेभलपमेन्ट ब्याङ्क 1.25%ले घटेको छ। सबै सेक्टर चाहिँ आज रातोमै क्लोजिङ भएको छ। त आजको टप गेनरमा हेरौँ है त, आजको टप गेनरमा SMB, SLBSL, BEDC, MCHL, ANLB, IHL, ULBSL यिनीहरू चाहिँ आजको टप गेनरमा रहेछ भने आजको टप लुजरमा चाहिँ NABBC, MKSC, MLBS, RFPL, RAGCL, KKSC, VLUCL, WNLB यिनीहरू चाहिँ आजको टप लुजरमा रहेछ भने आजको टप टर्नओभरमा चाहिँ JFL, KRBL, NFS, NRN, Joshi, SMB, HPPL, MSCL, BFC, अपी यिनीहरू चाहिँ आजको टप टर्नओभरमा रहेछ भने आजको टप भोल्युममा चाहिँ अपी, JFL, Joshi, AKPL, SPPL, HIDCL promoter, AKJCL, KRBL, AHPC, NIFRA यिनीहरू चाहिँ आजको टप भोल्युममा रहेछ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ NFS, JFL, HRL, अपी, जोशी, निफ्रा, अप्पर, नबिल, ILI र AKJCL यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा रहेछ भने आजको टोटल टर्नओभर 4 अर्ब 76 करोडभन्दा माथिको आज कारोबार भएको छ। 4 अर्ब 76 करोडभन्दा माथि कारोबार भएको छ र 29वटा, जम्मा 29वटा कम्पनी बढेको छ भने 211वटा कम्पनी घटेको रहेछ र 3वटा चाहिँ आज अनचेन्ज भएको रहेछ। बजार चाहिँ -31.43 अङ्कले चाहिँ गिरावट भएर 2596मा आज क्लोजिङ भएको छ। र हामी ओभरअल फेरि नेप्सेतिर जाउँ है त। नेप्सेमा एउटा जुन डोजी क्यान्डल बनाएको थियो त्यसपछि चाहिँ हामीले एउटा बजारमा अब चाहिँ एउटा अपट्रेन्ड जाने हो कि भन्ने एउटा सोच बनाएको थियौँ र 2650को यो टप बनाएको थियो, यो डोजीको हाई 2650को लेभललाई चाहिँ ब्रेकआउट गर्न सकेन, फेरि बजार तलै झऱ्यो र यो डोजीको लो 2610को लेभल, 2610को लेभल भनेको यहाँ एउटा स्ट्रङ सपोर्ट जोन थियो, यहाँबाट एउटा स्विङ आएको थियो र यही लेभलबाट, यही 2610को लेभलबाट चाहिँ एउटा स्विङ आउने हो कि भनेर हामीले जुन एउटा एक्सपेक्टेसन राखेको थियौँ त्यसलाई पनि ब्रेकडाउन गरेको छ आज बजारले। र यदि मैले तपाईँहरूलाई बिहान टिकटकमा पनि के भनेको थिएँ भन्दाखेरि 2610को लेभललाई चाहिँ ब्रेकडाउन गर्यो भने बजार फेरि यो 2550को लेभल, यो रेड जोन, यो रेड लाइन, सरी यो पहेँलो लाइन, येल्लो लाइनसम्म आउन सक्छ भनेर भनेको थिएँ। बजार फेरि भोल्युमसहित आज झरेको छ, 2610को लेभललाई झरेको छ र बजार चाहिँ अब 2550को यात्रासम्म आउन सक्ने एउटा प्रबल सम्भावना छ। किन भन्दाखेरि बजार बढ्नको लागि एउटा फन्डा चाहिन्छ। अहिले बजारमा के छ त एउटा राजनीतिक परिवर्तन अथवा राजनीतिक माहौलले गर्दा बजार एभ्रिडे घटिरहेको छ। हाम्रो गगन थापालाई चाहिँ अर्थमन्त्री बनाउने हो कि भन्ने जुन एउटा हल्ला छ त्यसले पनि बजारलाई केही असर, नेगेटिभ असर पारेको छ र बजारमा एकदमै नेगेटिभ फन्डाहरू धेरै भएको कारणले बजार बढ्नको लागि कम्तीमा पनि पोजिटिभ फन्डाहरू, केही फन्डाहरू चाहिँ बजारलाई चाहिन्छ। त्यो जबसम्म फन्डाहरू आउँदैन तबसम्म बजार बढ्नलाई एकदमै गाह्रो हुनेछ र बजार घट्दाखेरि झन् नेगेटिभ न्युजहरू, नेगेटिभ फन्डाहरूले चाहिँ गर्दा बजार अझै तल आउने सम्भावना एकदमै धेरै छ। 2550 अथवा 2500, हाम्रो अबको सपोर्ट भनेको 2550को लेभलहरू छ, यसलाई पनि ब्रेकडाउन गऱ्यो भने फेरि 2500सम्मको यात्रामा आउन सक्छ। त्यही भएर अब हामीले लगभग यहाँनिर 50% एक्जिट गरेको थियौँ यो एउटा स्ट्रङ बुलिस मारुबुजो क्यान्डलमा र आज 30% एक्जिट गरेको छौँ। फेरि हामी 2550को लेभलतिर आउँदाखेरि बजारले कस्तो रियाक्ट गर्छ त्यही अनुसार हामी इन्ट्रीको लागि हेर्नेछौँ है त। त्यसै गरी हामी नेप्सेमा एकचोटि बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ है त, इन्डिकेटर लगाएर हेरौँ एकचोटि। बोलिङ्गर ब्यान्ड लगाएर हेर्दाखेरि फेरि लोवर ब्यान्डलाई पनि लोवर ब्यान्डभन्दा पनि तल आएको छ। बोलिङ्गर ब्यान्डबाट हामी अहिलेसम्म त्यस्तो पोजिटिभ हुनु पनि छैन, अहिलेसम्म नेगेटिभै छ। बोलिङ्गर ब्यान्ड लोवर ब्यान्डभन्दा तल आएको छ। त्यसै गरी हामी एमएसिडीबाट हेरौँ। एमएसिडीबाटले पनि अहिलेसम्म सेल सिग्नलै भ्यालिड गरेको छ। ल हिस्टोग्राम बारहरू जिरो लाइनभन्दा तल आएको छ। एमएसिडीले अहिलेसम्म सेल सिग्नलै भ्यालिड गरेको छ है। त्यसै गरी हामी आरएसआई हेरौँ। आरएसआई 36को लेभलमा छ। पक्कै पनि यो 30को लेभलसम्म आएर फर्किने सम्भावना एकदमै धेरै हुनेछ। 30को लेभलसम्म आएर फर्क्यो भने फेरि एकदमै स्ट्रङ मुभ आउन सक्छ है त। त्यसै गरी हामी आजको टप 10 ब्रोकरहरूमध्ये कुन कुन ब्रोकरले के कति बाई गरेको रहेछ एकचोटि हामी हेरौँ है त। जस्तै 74 नम्बरको ब्रोकरले आज बाई गरेको रहेछ, 42 नम्बरको ब्रोकरले सेल गरेको रहेछ, 58 नम्बरको ब्रोकरले सेल गरेको रहेछ, 34 नम्बरको ब्रोकरले सेल गरेको रहेछ, 45 नम्बरको ब्रोकरले बाई गरेको रहेछ, 62 नम्बरको ब्रोकरले बाई गरेको रहेछ, 49 नम्बरको ब्रोकरले सेल गरेको रहेछ, 17 नम्बरको ब्रोकरले सेल गरेको रहेछ, 57 नम्बरको ब्रोकरले सेल गरेको रहेछ र 38 नम्बरको ब्रोकरले बाई गरेको रहेछ। आज टोटल ब्रोकरहरूमध्ये एउटा, दुईवटा, तिनवटा, चारवटा मात्र ब्रोकरले बाई गरेको रहेछ भने छवटा ब्रोकरले चाहिँ आज सेल गरेको रहेछ। आज पनि डिमान्डभन्दा सप्लाई पक्ष चाहिँ धेरै रहेछ भनेर चाहिँ हामी यो ब्रोकर एनालाइसिसबाट हेर्न सक्छौँ। सधैँ 58 चाहिँ टपमा हुन्थ्यो, आज 74 चाहिँ टपमा रहेछ, 58 3 नम्बरमा आएको रहेछ। छवटा ब्रोकरले सेल गरेको रहेछ भने जम्मा चारवटा ब्रोकरले आज बाई गरेको रहेछ। आज पनि सप्लाईभन्दा डिमान्डभन्दा सप्लाई पक्ष चाहिँ धेरै रहेछ भनेर हामी यो ब्रोकर एनालाइसिसबाट हामी हेर्न सक्छौँ है त। त्यसै गरी हामी एकचोटि सेक्टर वाइज हेरौँ है त। सेक्टर वाइज हेर्दाखेरि जुन हाइड्रो पावरले यो एउटा स्ट्रङ सपोर्ट जोन, यो एउटा स्ट्रङ सपोर्ट जोन थियो, यो लेभल एउटा स्ट्रङ सपोर्ट जोन थियो, यो पहेँलो लाइन, यसलाई चाहिँ के गर्यो त ब्रेकडाउन गर्यो। एउटा डोजी बनाएको थियो, डोजीको लोलाई पनि आज ब्रेकडाउन गर्यो। अबको एउटा स्ट्रङ सपोर्ट जोन भनेको हाइड्रो पावरको यहाँनिर एउटा स्ट्रङ सपोर्ट रेजिस्टेन्स बनायो, यहाँ पनि एउटा स्ट्रङ सपोर्ट रेजिस्टेन्स बनायो। अब यही लेभलमा आएर यसरी फर्किने सम्भावना एकदमै धेरै हुनेछ। हाइड्रो पावर सेक्टरको अबको एउटा स्ट्रङ सपोर्ट जोन भनेको चाहिँ 3300को लेभल, 3300को लेभल चाहिँ अबको एउटा स्ट्रङ सपोर्ट जोन हुनेछ। हाइड्रो पावर सेक्टर यो जोनमा आएर यसरी फर्किने सम्भावना एकदमै, यसरी यो जोनमा आएर यसरी फर्किने सम्भावना एकदमै धेरै हुनेछ है त। हाइड्रो पावर सेक्टरमा अबको एउटा स्ट्रङ सपोर्ट जोन भनेको 3300को लेभल हुनेछ। यो लेभलतिर हामी केही लेभलमा बाईको लागि हेर्नेछौँ है त। त्यसै गरी डेभलपमेन्ट ब्याङ्क सेक्टर हेरौँ है त। डेभलपमेन्ट ब्याङ्क सेक्टरमा पनि एउटा जुन एउटा स्ट्रङ सपोर्ट जोन थियो, यो एउटा स्ट्रङ रेजिस्टेन्स सपोर्ट जोन थियो, यसलाई के गर्यो त यसले सिधै ब्रेकडाउन गर्यो। र अबको हाम्रो एउटा स्ट्रङ सपोर्ट जोन भनेको यहाँनिर एउटा स्ट्रङ सपोर्ट रेजिस्टेन्स बनायो, यहाँ पनि एउटा स्ट्रङ सपोर्ट रेजिस्टेन्स बनायो, यहाँ पनि एउटा स्ट्रङ सपोर्ट रेजिस्टेन्स बनायो र अहिले पनि यही जोनमा पहेँलो लाइनमा यसरी आउन खोज्दैछ। यो पहेँलो लाइनलाई टच गरेर यसरी माथि जाने सम्भावना एकदमै धेरै हुनेछ। डेभलपमेन्ट ब्याङ्कमा पनि हामी यो येल्लो लाइनतिर हामीले बाईको लागि हेर्नेछौँ। यो येल्लो लाइन भनेको लगभग 5200देखि 5260को रेन्जतिर, 5250को रेन्जतिर हामीले डेभलपमेन्ट ब्याङ्क सेक्टरलाई पनि बाईको लागि हेर्नेछौँ। अहिलेसम्म यो त्यस्तो पोजिटिभ केही पनि छैन, अहिलेसम्म एकदमै डाउन ट्रेन्डमै झरिरहेको छ है त। त्यसै गरी हामी ब्याङ्किङ सेक्टर हेरौँ त। ब्याङ्किङ सेक्टरमा जुन एउटा स्ट्रङ सपोर्ट जोन थियो यसलाई के गर्यो त ब्रेकडाउन गरेको छ। यहाँनिर एउटा स्ट्रङ सपोर्ट जोन बनाएको थियो, यसलाई के गर्यो त ब्रेकडाउन गरेको छ। अब यो कहाँसम्म झर्ने हो, जबसम्म ब्याङ्क बढ्दैन तबसम्म बजार बढ्नको लागि एकदमै गाह्रो हुनेछ। ब्याङ्क बढ्नको लागि कम्तीमा पनि यो निलो सपोर्ट जोन लगभग 1420को रेन्ज अथवा यो ट्रेन्ड लाइन, यो पहेँलो ट्रेन्ड लाइन, जबसम्म यो पहेँलो ट्रेन्ड लाइन अथवा यो सपोर्ट जोन ब्रेकआउट हुँदैन तबसम्म ब्याङ्क बढ्नलाई एकदमै गाह्रो हुनेछ है त। ब्याङ्क अब कहाँसम्म झर्ने हो त्यो कसैलाई पनि थाहा हुँदैन। ब्याङ्क अहिलेसम्म डाउन ट्रेन्डमै छ, यसरी लोवर हाई लोवर लो गर्दै लोवर हाई लोवर लो गर्दै तल आएको छ। जबसम्म यो ट्रेन्ड लाइन अथवा यो रेजिस्टेन्स, यो हाम्रो निलो लाइन जबसम्म ब्रेकआउट हुँदैन तबसम्म ब्याङ्क बढ्नको लागि एकदमै गाह्रो हुनेछ है त। तबसम्म हामी सेफ इन्ट्रीको लागि एकदमै रिस्क हुनेछ है त। फाइनान्स इन्डेक्समा पनि के भएको छ त, यो एउटा स्ट्रङ सपोर्ट जोन थियो, यो एउटा स्ट्रङ सपोर्ट जोन थियो, यहाँ पनि एउटा स्ट्रङ सपोर्ट जोन बनाएको थियो र यही लेभलबाट बढ्छ कि भनेर हामीले फाइनान्स इन्डेक्स हेरिरहेको थियौँ, तर बजारले साथ दिएन। दुई दिन चाहिँ बढ्यो, आज पनि बढ्न खोजेको थियो तर बजारले साथ दिएन। फाइनान्स इन्डेक्समा पनि फेरि यो पहेँलो जोनसम्म लगभग 2800को रेन्जसम्म आएर यसरी माथि जाने सम्भावना एकदमै धेरै हुनेछ। यो लेभलसम्म आउन सक्छ है त, पहेँलो लाइनसम्म फाइनान्स इन्डेक्स पनि आउन सक्छ है त। त्यसै गरी यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गरिदिनु होला र तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने चाहिँ हाम्रो यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। र यदि तपाईँहरू हामीसँगै बसेर बजार टाइममा कारोबार गर्न चाहनुहुन्छ भने चाहिँ यो मेरो वाट्सएप नम्बर हो, यसमा तपाईँहरूले मलाई डाइरेक्ट म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। हामीसँगै बसेर बजार टाइममा कारोबार गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले मलाई डाइरेक्ट म्यासेज अथवा कल, वाट्सएपमा म्यासेज अथवा कल 9811240193मा मलाई म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। र टेक्निकल एनालाइसिस क्लासहरू 100% ग्यारेन्टीका साथ टेक्निकल एनालाइसिस क्लासहरू सिक्न चाहनुहुन्छ भने पनि मलाई यसमा डाइरेक्ट म्यासेज अथवा कल गर्न सक्नुहुन्छ है त। त्यसै गरी तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो, एकचोटि हामी सबैजनाको कमेन्ट हेरौँ है त। जगदीश सरले गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much Jagdish sir. Good analysis sir, upper कस्तो छ भन्नुभएको छ। अप्पर एकदमै सस्तो छ। अप्पर हेरौँ है त। अप्पर लगभग तपाईँले अप्पर एउटा बाइङ जोन भनेको तपाईँले यो रेन्ज अप्पर चल्नको लागि बजारले साथ दिनुपर्छ, ब्याङ्किङ सेक्टरले पनि साथ दिनुपर्छ, हाई क्यापहरू चल्नुपर्छ, तब बल्ल अप्पर पनि बढ्ने सम्भावना एकदम धेरै हुनेछ। तपाईँले मिड टर्मको लागि अप्परलाई लगभग यो जोन 190देखि 200को रेन्जमा तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ है त। अप्परलाई चाहिँ 190देखि 200को रेन्जतिर तपाईँले केही लेभलमा इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ है त। त्यसै गरी जिएलबिएसएल सर भन्नुभएको छ, जिएलबिएसएल हेरौँ है त। जिएलबिएसएल पनि एकदमै धेरै झरेको छ। एउटा स्ट्रङ सपोर्ट जोन भनेको यो लेभल छ, यो लेभलसम्म आउन सक्छ है त। तपाईँको लगभग 1900को रेन्जतिर आयो भने जिएलबिएसएललाई हामीले इन्ट्रीको लागि हेर्न सक्छौँ है त। 1900को लेभलतिर आयो भने हेर्न सक्छौँ, अथवा जबसम्म यो माथिबाट आएको ट्रेन्ड लाइन, जबसम्म यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट गर्दैन तबसम्म जिएलबिएसएलमा इन्ट्रीको लागि रिस्क हुनेछ है त। जिएफसिएल इन्ट्री पोइन्ट एलइसी सेलिङ टार्गेट भन्नुभएको छ। जिएफसिएल इन्ट्री पोइन्ट है त। जिएफसिएल गुडविल फाइनेन्स, जिएफसिएल हेर्नु त जिएफसिएलमा पनि एकदमै धेरै करेक्सन आएको छ। एकचोटि हामी आरएसआई पनि हेरौँ। आरएसआई पनि लगभग 29को जोनमा आइसकेको रहेछ। यसको एउटा स्ट्रङ सपोर्ट जोन भनेको यही लेभल हो सर। यो लेभल भनेको एउटा स्ट्रङ सपोर्ट जोन हो। तपाईँले 720देखि 750को रेन्जतिर जिएफसिएललाई हेर्न सक्नुहुन्छ त। 720देखि 750को रेन्जतिर जिएफसिएललाई हेर्न सक्नुहुन्छ है। 720देखि 750को रेन्जतिर जिएफसिएललाई हेर्न सक्नुहुन्छ है त। त्यसै गरी एलइसी सेलिङ पोइन्ट भन्नुभएको छ। एलइसी हेरौँ है त। एलइसी एउटा आरएसआई पनि 31को लेभलमा आइसकेको छ, एकदमै लो पोइन्टमा आएको छ। यो जोन भनेको एउटा स्ट्रङ सपोर्ट जोन हो। यो रेन्ज भनेको 190को त्यो रेन्जतिर आयो भने एकदमै बेस्ट बाइङ अपर्च्युनिटी हुनेछ। 190को रेन्जतिर तपाईँले एलइसीलाई हेर्न सक्नुहुन्छ है त। बिएचएल एसएसएचएल ऊर्जामा कुन राम्रो होला, छिटो बढ्न सक्ने भन्नुभएको छ। बिएचएल एसएसएचएल बिएचएल हेरौँ है त। तिनटै राम्रो छ सर। बिएचएल पनि तपाईँले हेर्न सक्नुहुन्छ, यो रेन्जसम्म आउन सक्छ बिएचएल। तपाईँले लगभग 310को रेन्जतिर बिएचएललाई हेर्न सक्नुहुन्छ। एसएसएचएल पनि लगभग यो रेन्ज भनेको एउटा स्ट्रङ सपोर्ट जोन हो। यो रेन्ज भनेको एउटा स्ट्रङ सपोर्ट जोन 220को रेन्जतिर बिएचएल के अरे सरी एसएसएचएल हेर्न सक्नुहुन्छ। त्यसै गरी हुर्जामा पनि एकदमै चाँडै मुभ आउँछ, हुर्जा पनि हेर्न सक्नुहुन्छ। हुर्जा पनि लगभग यो एउटा स्ट्रङ सपोर्ट जोन यो रेन्जतिर, यो रेन्ज भनेको एउटा स्ट्रङ सपोर्ट जोन हो। 210तिरको रेन्जतिर हुर्जालाई हेर्न सक्नुहुन्छ। तिनवटा मध्ये हुर्जा लिँदा बेस्ट हुनेछ, हुर्जा अथवा बिएचएल हेर्नु न है। एमकेएससीको सेलिङ टार्गेट कति होला भन्नुभएको छ। एमकेएससीको आज एउटा सेलिङ अपर्च्युनिटी दिएको थियो तपाईँले। अब तपाईँले एमकेएससीलाई चाहिँ यो जोन 520 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला है। 520 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ एमकेएससीलाई होल्ड गर्नु होला। 520 भन्दा तल आउनु थाल्यो भने सेलको लागि हेर्न सक्नुहुन्छ। एसएमसीको फुल भिडियो बनाइदिनु सर भन्नुभएको छ, प्लिज। हुन्छ सर, ठिक छ, एक दिन फ्री भएको बेला बनाउला है। सर एनआइसी एसिया एसएमजेसी आरएचपिएलको सेल अर एभरेजिङ टार्गेट भन्नुभएको छ है। अब तपाईँले सेलभन्दा पनि एभरेजको लागि हेर्न सक्नुहुन्छ। एनआइसी एसिया 392को लेभलमा छ। एनआइसी एसियामा एउटा आरएसआई डाइभर्जेन्स पनि छ। एनआइसी एसियालाई 390को रेन्जतिर हेर्न सक्नुहुन्छ। एसएमजेसी सगरमाथा, एसएमजेसी एउटा स्ट्रङ सपोर्ट जोन भनेको यो लेभलतिर तपाईँले हेर्न सक्नुहुन्छ। यो रेन्ज भनेको तपाईँले 490देखि 520 अथवा 500को रेन्जतिर एसएमजेसीलाई 520को रेन्जतिर हेर्न सक्नुहुन्छ है त। 520को रेन्जतिर एभरेज गर्न सक्नुहुन्छ। त्यसै गरी आरएचपिएल चाहिँ यो लेभलसम्म आउन सक्छ है त। लगभग यो रेन्ज भनेको एउटा स्ट्रङ सपोर्ट जोन छ। 400को रेन्जतिर आयो भने आरएचपिएललाई पनि तपाईँले एभरेजको लागि हेर्न सक्नुहुन्छ है त। एसएसएचएल होल्डिङ कस्तो छ? बाई 255 र 236 छ, कतिसम्म आउन सक्छ, कतिसम्म जान सक्छ हेरिदिनु न भन्नुभएको छ। एसएसएचएल हेरौँ है त। ठिक छ सर, एसएसएचएल सस्तै छ। एसएसएचएल तपाईँले लगभग 220 भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्नु होला है त। 220को रेन्जसम्म आउन सक्छ, 220 भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्नु होला। एसएचपिसी बाई जोन भन्नुभएको छ, एसएचपिसी हेरौँ है त। एसएचपिसी सगरमाथा, सरी सानिमामा हाइड्रो पावर, एसएचपिसी तपाईँले 485को लेभलतिर आयो भने एसएचपिसीलाई हेर्न सक्नुहुन्छ है। 485को रेन्जतिर आयो भने जिएफसिएलको बाई एरिया मैले अहिले माथि भनिहालेँ, GFCL Goodwill Finance. SMH CFCL buy zone भन्नुभएको छ। एसएमएच चाहिँ तपाईँको यो एउटा स्ट्रङ सपोर्ट जोन छ, यो रेन्जतिर 960को रेन्जतिर हेर्न सक्नुहुन्छ है, 960को लेभलतिर हेर्न सक्नुहुन्छ है। सिएफसिएल यदि यो जोनतिर, यो जोन भनेको एउटा स्ट्रङ सपोर्ट जोन छ, लगभग 550को रेन्जतिर, 550को रेन्जतिर आयो भने सिएफसिएललाई हेर्न सक्नुहुन्छ है त। एमइएल के गर्ने होला, 325को बाई छ भन्नुभएको छ। एमइएल चाहिँ तपाईँले यो जोनतिर आयो भने एउटा एभरेजको लागि हेर्न सक्नुहुन्छ। यो रेन्ज भनेको लगभग तपाईँले 295को रेन्जतिर, 295को रेन्जतिर आयो भने एमइएललाई एभरेज गर्न सक्नुहुन्छ है त। बिइडिसी भन्नुभएको छ, बिइडिसी छ भने होल्ड गर्नु होला। 3 डे पछि बढ्छ फिक्स भन्नुभएको छ, ठिक छ। आजको कमेन्ट यति नै रहेछ। तपाईँहरूलाई फेरि पनि कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गरिदिनु होला र सबैजनाले कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने कमेन्ट गर्नु होला। तपाईँहरूको कमेन्टले गर्दा हामीलाई भिडियो बनाउनुको लागि एकदमै ऊर्जा मिल्नेछ। र यदि तपाईँहरू हामीसँगै बसेर बजार टाइममा कारोबार गर्न चाहनुहुन्छ भने मलाई डाइरेक्ट मेसेज गर्न सक्नुहुन्छ। 9811240193मा वाट्सएपमा मेसेज अथवा डाइरेक्ट कल गर्न सक्नुहुन्छ। र यदि तपाईँहरू टेक्निकल एनालाइसिस क्लासहरू 100% ग्यारेन्टीको साथ टेक्निकल एनालाइसिस क्लासहरू सिक्न चाहनुहुन्छ भने मलाई सम्पर्क अथवा डाइरेक्ट कल अथवा मेसेज गर्न सक्नुहुन्छ है त। फेरि हामी एकचोटि ओभरअल नेप्सेतिरै जाउँ है त। नेप्सेमा मैले बिहानै तपाईँहरूलाई के अपडेट गराएको थिएँ भन्दाखेरि 2650को लेभल ब्रेकआउट गऱ्यो भने हामी के लेभलमा इन्ट्रीको लागि हेर्न सक्छौँ भनेको थिएँ, त्यसलाई ब्रेकआउट गर्न सकेन। र 2610को लेभललाई ब्रेकडाउन गऱ्यो भने फेरि हामी के लेभलमा 20देखि 30% क्यासमा बस्नेछौँ, एक्जिट गर्नेछौँ भनेर भनेको थिएँ, त्यसलाई पनि ब्रेकडाउन गरेको छ। अब बजार 2550को रेन्जसम्म आउन सक्छ। बजार बढ्नलाई केही न केही फन्डाको जरुरी छ, सानो सानो न्युजहरूको जरुरी छ। पक्कै पनि केही फन्डाहरू आयो भने बजारलाई बढ्नलाई एकदमै हेल्प हुनेछ। बजार घट्दाखेरि नेगेटिभ न्युजहरू एकदमै धेरै फैलिने, नेगेटिभ न्युजहरू धेरै आउने गर्दछ र बजार एकदमै धेरै झर्नेछ। र बजार बढ्नको लागि कम्तीमा पनि यो रेन्ज 2550को रेन्जतिर आयो भने केही लेभलमा बढ्ने चान्स एकदमै धेरै हुनेछ। र आजको लागि यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। र फेरि पनि हामी भोलिको बजार हेरेर अथवा सन्डेको कहिलेबाट खुल्छ सन्डे मन्डे त्यो बजार हेरेर आउनेछौँ। र भोलि हामी फेरि तपाईँहरूको कमेन्ट लिएर आउनेछौँ र केही वाचलिस्टहरू छ भने लिएर आउनेछौँ। आजको लागि यति नै। हस् त, नमस्ते।